दर्शकबिन, हत्यारा बल्ल सार्वजनिक भयो। कविता सुनार राईलाई बिहान ट्युसन पढ्न जाँदा एक नाबालिकासँग मिलेर 19 वर्षे विनोद ढकालले बोतल र ढुङ्गा प्रहार गरी हत्या गरेका थिए। तर त्यहाँ एकजनालाई मात्र सार्वजनिक गरियो, महिलालाई सार्वजनिक गरिएन। उक्त नाबालिकालाई सार्वजनिक नगरेकोमा पुरै गाउँलेहरू आक्रोशितमा छन्। दर्शकबिन, आज केही सनसनीपूर्ण खबर यो भिडियोमा राख्नेछौँ। अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। आज हामी मृतकको लासदेखि मृतकको आमा बुवा र पुरै गाउँलेको कुरा राख्नेछौँ। वास्तविकता के हो, भिडियो सुरु गरौँ।
प्लान बनाएर गरेको होला। कतिसम्मको आर्ट भनौँ न, त्यो बियरको बोतलले पछाडि घाँटीमा हानेको अरे दुईजना। त्यो एक्लै भएको भए चाहिँ मेरो बहिनीलाई सक्दिनँ थियो होला। त्यो केटा मिलेको भएर त्यो केटाले मेरो बहिनीलाई मन पराउँछ भन्ने कुरा पनि थियो, अनि मेरो बहिनीले चाहिँ मन पराउँदिन अरे त्यो केटालाई भनेर, त्यही कारणले पनि हो। त्यही रिलेसन दुईजनाको केही थियो, अनि त्यसपछि मेरो बहिनीलाई त्यो बारेमा थाहा थियो, अनि अब त्यही सुनाइदिन्छ भनेर हो कि।
मृतक लास फेला परेको घटना सम्बन्धमा अनुसन्धान गर्दा कविता सुनुवार वर्ष 27 की आरोपित बालिका क कोशी बालिकाको दाजु नाता पर्ने वर्ष 19 को विनोद ढकाललाई सो कुरा सुनाई कविता सुनुवारलाई मार्ने योजना बनाई।
दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी उदयपुर जिल्लाको प्रहरी कार्यालय उदयपुरमा छौँ, जहाँ चाहिँ कविता राईको हत्या भएको थियो रामपुरमा, जहाँ चाहिँ आज दुईजनाले सार्वजनिक गर्ने कुरा छ। दर्शकबिन, आखिरी के हो त भन्ने कुरा यो भिडियोको अन्तिम समय हेर्नुहोला। सार्वजनिक गरिँदैछ भन्ने कुराहरूको तपाईँले जानकारी गराउँछु।
दुईजना पुलिस एउटै ड्रेस लगाएर। मिति 2078 साल चैत्र 22 गते मङ्गलबार बिहान करिब 6:45 बजेको समयमा उदयपुर जिल्ला बेलका नगरपालिका वार्ड नम्बर 3 रङटोल स्थित बुद्ध चोक बस्ने कृष्ण सुनुवारको छोरी अन्दाजी वर्ष 16 की कविता सुनुवारको शङ्कास्पद अवस्थामा मृतक लास फेला परेको घटना सम्बन्धमा अनुसन्धान गर्दा कविता सुनुवार वर्ष 27 की आरोपित बालिका क कोशी जनता माध्यमिक विद्यालय रामपुर कक्षा 10 मा अध्ययन रहेकोमा कविता सुनुवारले आरोपित वर्ष 17 की बालिकालाई साना साना कुराहरूमा होच्याउने चिड्याउने गरी आघात पुर्याएकोले आरोपित बालिकाले सो कुराको रिसिभी राखी निजकै ठुलो बुबाको छोरा देश भारत सिक्किम राज्य बिङ घर भई हाल एक वर्षदेखि जिल्ला उदयपुर बेलका नगरपालिका वडा नम्बर 3 किराँत चोक स्थित आफ्नै काका जितबहादुर ढकालको घरमा बस्दै आएका आरोपित बालिकाको दाजु नाता पर्ने वर्ष 19 को विनोद ढकाललाई सो कुरा सुनाई कविता सुनुवारलाई मार्ने योजना बनाई मिति 2078 साल चैत्र 22 गते मङ्गलबार बिहान करिब 4:05 को समयमा आरोपित बालिका निजकै दाजु पर्ने विनोद ढकाल र कविता सुनुवार एसई तयारी कक्षाका लागि तिनैजना सँगै विद्यालयतर्फ जाँदै गर्दा बाटोमा भेटिएको खाली बियरको बोतल विनोद ढकालले लुकाई लगी कविता सुनुवारको टाउको पछाडिपट्टिको भागमा प्रहार गरे पश्चात घाइते भएकोले अन्य व्यक्तिहरूले थाहा पाउने डरले आरोपितहरूले कविता सुनुवारलाई ढुङ्गा समेतले प्रहार गरी कर्तव्य गरी मारी मृतक लासलाई अन्दाजी 40 मिटर पर दक्षिणतर्फसम्म घिसार्दै लगी यशोदा खोला छेउमा रहेको कोठाको काठको गोलियाको छेउमा लास राखेको खुल्न आए पश्चात मृतक बालिकाको बुवा कृष्णबहादुर सुनुवारले मिति 2078 साल चैत्र 22 गते बेलुकी करिब 5 बजे प्रतिवादी र आरोपित बालिकाको नाममा इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिला उदयपुरमा किटानी जाहेरे समेत दिएको हुँदा मृतक लासलाई पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान घोपा पठाएको र आरोपित बालिका र प्रतिवादी विनोद ढकाललाई नियन्त्रणमा लिई सम्मानित उदयपुर जिल्ला अदालतले मिति 2078 साल 12 महिना 22 गतेबाट लागू हुने गरी आरोपित बालिकाको हकमा दिन 5 र प्रतिवादी विनोद ढकालको हकमा दिन 7 म्याद लिई थप अनुसन्धान कार्य भइरहेको छ। अहिलेसम्मको यो स्थिति हेर्दा हाम्रो प्रारम्भिक अनुसन्धान हेर्दाखेरि दुईजनाभन्दा बाहेक अर्को तेस्रो व्यक्तिको हातको कारणले के कति कारणले यसका रुट कजहरू के हुन् भन्ने कारणहरू पत्ता लगाउनलाई केही दिन लाग्ला समय। बालबालिकाहरूको केसमा के हुन्छ भने साना साना कुराहरूले पनि त्यो कुराहरूलाई भित्र मनमा लिइरहने र यिनीहरू बेस्ट फ्रेन्ड पनि भएका हुनाले अब राम्रो कुरा गरेका कुराहरूलाई नै अलिकति डोमिनेट गर्ने, होच्याउने, अलिकति तिरस्कार गर्ने जस्ता कुराहरू भए मलाई र पटक पटक त्यस्तो हुँदै आएकोले मैले चाहिँ सहन नसकी त्यो किसिमको प्लानिङ गरेको हुँ भन्ने कुराहरू खुल्न आएको छ।
केटोलाई 7 दिन र त्यो बहिनीलाई चाहिँ 5 दिन किन फरक दिन फरक भयो?
त्यो चाहिँ अब अदालतको कुरो हो, हामीले बोल्ने कुरो आएन होइन। सम्मानित अदालतले त्यो किसिमले तपाईँहरू जस्तो बिहान त्यही दिनको बिहान करिब 4:05 यो आरोपित बालिकाले जो मृतक बालिका छन् उनलाई एसएमएस गरेको उसको मोबाइलको मेसेजबाट देखिन आएको छ, स्कुल जानुपर्छ अब सँगै जाउँ भन्ने हिसाबको कुराहरू देखिन आएको छ। त्यो हिसाबले चाहिँ के प्रश्न हुन्छ भने उनीहरू चाहिँ सँगै स्कुल गएका थिए। हिजो बिहान चाहिँ 4:05 उनीहरू घरबाट निक्लेका थिए भन्ने कुरो देखिन्छ र 4:31 जाँदा अन्तिम एसएमएस दुईजना बिचको अन्तिम एसएमएस देखिएको छ।
यसको मतलब के हुनसक्छ भने घटना चाहिँ करिब 5 बजेको, बिहान 5 बजेको आसपासमा घटना घटेको देखिन्छ। प्लानिङ यसको समग्र हेर्दाखेरि के देखिन्छ भने प्लानिङ नै भएको हो। हिजो हेस्टी हिसाबले चाहिँ नि यो कार्यक्रम चाहिँ सेट भएको भन्ने कुरो चाहिँ बुझिँदैन।
सर, कतै लागु औषधको सन्दर्भहरू जोडिन्छ जोडिँदैन यसमा?
त्यस्तो कुनै कुरो पनि जोडिएको छैन। अन्य कुराहरूको अब कतिपय कुराहरू इन्भेस्टिगेसनमा पनि खुल्लान्, तर योभन्दा बाहेकका अन्य कुराहरू चाहिँ अहिले सुरुवाती चरणमा पनि खुल्न आएको छैन।
डिटेल चेक गर्नुपर्ने कुराहरू आउँछ, नत्र भने हामी चाहिँ एकदम चिन्तित छौँ भन्छ। के हो सर, यो मोबाइल चेक गरिन्छ?
होइन, मोबाइलहरू हामीले तिनवटा मोबाइलहरू आरोपित बालिकाको, मृतक बालिका र जो प्रतिवादी जो विनोद ढकाल भनिन्छ, हामीले तिनैजनाको मोबाइल हामीले नियन्त्रणमा लिइसकेका छौँ र यो फरेन्सिक एक्सपर्टको लागि हामीले सम्बन्धित युनिटमा हामीले पठाइसकेको अवस्था पनि छ।
हजुर।
त्यो फरेन्सिक एक्सपर्टहरूले भन्ने कुरो त्यहाँ के छ, कस्तो छ, के कुराहरू आउँछ, त्यो पछि हामी तपाईँहरूलाई पछि जानकारी गराउने छौँ। त्यो इन्भेस्टिगेसनका दौरानमा खुल्ने कुराहरू हुन्।
त्यसको अर्थ चाहिँ अरू पनि घटनामा छन् कि भन्ने खालको कुरामा त्यो गाउँले
अहिलेसम्मको जस्तो उनीहरूको भनाइलाई आधार मान्ने हो र चाहिँ एसएमएसकोलाई आधार मान्ने हो भने अन्य दुईजनाभन्दा बाहेक अर्को व्यक्ति चाहिँ संलग्न भएको देखिन आएको छैन।
घटनाको मुख्य योजनाकार चाहिँ को रहेछ, बहिनी कि दाजु चाहिँ?
आरोपित बालिका नै देखिन आएको छ अहिलेसम्म चाहिँ, किनभने म आफूले डोमिनेट गर्ने, होच्याउने गर्ने भावनाले मैले दाइले चाहिँ नि यस्तो यस्तो किसिमको चाहिँ नि प्लानिङ गरौँ भन्ने हिसाबले मैले प्लानिङ गरेको हुँ भन्ने कुरो चाहिँ खुल्न आएको छ। अब यो जस्तो हामीलाई सपोर्ट गर्न हिजो जस्तो घटनास्थलमा टेक्निकल सपोर्टको लागि हाम्रो सङ्घीय प्रहरी कार्यालय धरानबाट पनि एउटा टिम आएको छ र त्यो टिमले पनि हामीलाई सपोर्ट गरिराखेको छ र त्योभन्दा बढी हामीले सपोर्ट लिनुपर्ने यदि अवस्था आयो भने हाम्रो सिआई पनि छ, हामी सिआईको पनि सपोर्ट लिन सक्छौँ।
दर्शकबिन, कविताको हत्यापछि यो हरियो बाँसमा भर्खरै लास आउँदैछ। अब गाउँलेहरूले के गर्छन् त आखिरी? हत्यारा दुईजना सार्वजनिक गर्नुपर्नेमा एकजना सार्वजनिक गरियो, तर के के भयो भन्ने खालको विषय र म यहाँ गाउँलेको कुरा राख्छु र मृतक कविता राईको चाहिँ मम्मीसँग थोरै कुरा गर्छु र गाउँलेहरूको यहाँ सबै यहाँ बुद्धिजीवीको म कुरा राख्छु। उहाँहरूले चित्त नबुझेको कुराहरू
मेरो छोरीको लास आउँदैछ, त्यस्तो भइरहेछ, के गर्ने अब? मेरो छोरीले अन्याय पाउनुपर्छ, त्यसलाई कारबाही हुनुपर्छ। त्यसरी त्यो केटालाई मात्रै कारबाही गर्नु हुँदैन। त्यो नाबालक थियो भने मेरो छोरी त्योभन्दा नाबालक थियो, त्यसले कसरी मेरो छोरीलाई आत्महत्या गरेछ, त्यसलाई पनि त्यस्तै कारबाही हुनुपर्छ।
उहाँ एकजनालाई सार्वजनिक गरिसक्यो, तर ती बहिनी 16 कि 17 वर्षको बहिनी अरे, उसले चाहिँ सार्वजनिक गर्न मिल्दैन कानुनमा भनेको छ।
कसरी मिल्दैन? उसले मेरो छोरी 15 वर्षको नाबालकलाई मार्न मिल्छ भने उसले सार्वजनिक गर्न चाहिँ कसरी मिल्दैन?
अब
कानुनमै छैन त्यस्तो कुरा,
कानुनमै छैन अरे त्यो कारणले।
त्यसरी कानुनमै छैन भनेर त बनाउनु पर्यो। मेरो छोरी जस्तो हुनु त्यस्तैले ज्यानको बदला ज्यान हुन पर्यो, त्यसरी हुँदैन, म मान्दिनँ। मेरो छोरीले न्याय पाउन पर्छ।
यहाँ त अब दुईजना हत्याराले पक्रिसकेपछि त्योभन्दा ठुलो न्याय त कसरी हुन्छ र? अब
उहाँलाई एकजनालाई मात्रै चाहिँ सार्वजनिक गरेर भएन, मेन प्लानिङ गर्ने त त्यो केटी मान्छे नै भनेर यहाँ सार्वजनिक भइसकेको अवस्था छ। यहाँ गाउँले सबैले हामीले बुझ्दाखेरि अनि उहाँले धेरै अगाडिदेखि नै प्लानिङ गर्ने नै उहाँहरू।
हजुर हजुर
अनि त्यसो भएको भने उहाँ प्लानिङ गर्नेलाई चाहिँ नभएर कसरी अर्को मान्छेलाई मात्रै हुने त? उहाँलाई पनि हुनु पर्यो, सार्वजनिक हुनु पर्यो। यदि मिल्दैन भने कुनै कानुन संशोधन गरेर उसको नाम मात्रै भए पनि सार्वजनिक गर्नुपर्दछ भन्न हामी चाहन्छौँ।
चाहनुहुन्छ। जस्तै कानुनभन्दा माथि उठेर त हामी गर्न सक्दैनौँ होला, कानुनै विधि गरेर कानुनै होला सबै कुरा होइन
सकिँदैन। हजुर हजुर, कानुनसम्मकै कुराहरू र कानुन पनि कुनै कुरा तपाईँको संशोधन गरेर भए पनि, नत्र त अब सबैले युज गर्छ नि त। तपाईँको चाहिँ 12-15 वर्षको मान्छे तपाईँको युज गरेर कसैले यस्तो हत्या गर्नु लाग्ला, त्यसलाई के कानुन लाग्दैन?
भन्ने मतलब तपाईँको 15-16 वर्षको त्यो नाबालिका भयो, उसले सार्वजनिक गरिँदैन भने प्रत्येक त्यो बच्चाहरूलाई चाहिँ त्यसरी हामीले कुनै ठाउँमा हत्या गर्न सक्छ भन्ने खालको कुरा हो तपाईँ
हो, यो त पक्कै हो। हेर्नुहोस्, कसैले त्यो अब उसले कानुनै लाग्दैन नाबालिकाले भनेपछि त यत्रो प्लानिङ गर्ने मान्छेलाई त्यो हत्या गर्ने मान्छे गर्ने गराउने भनेको त्यही बालिका नै हुन्।
त्यो आरोपी बालिका।
हजुर, आरोपी बालिका नै हुन्। त्यसो भएको हुनाले उहाँलाई कानुन यदि लाग्दैन भने तपाईँको हेर्नुहोस् त्यस्ता त अब थुप्रै होला हेर्नुहोस्, किनकि त्यस्ता व्यक्ति त लाई उमेर नपुगेको मान्छे भनेर उसले छुट पायो भनेपछि अरूले कसैले पनि त्यस्ता मान्छेले युज गर्लान्। यो त तपाईँको त्यसो भएको हुनाले धेरै विकराल स्थिति आउने सम्भव हुन्छ जस्तो लाग्छ हजुर हामीलाई चाहिँ।
जस्तै अब नाबालिका कहानी आएको छ, नाबालिका यस्तो हत्या भयो, नाबालिकाबाट हत्या पनि भयो, यो पहिलोपटक भाइरल हुनेछ र यसमा नेपाल कानुनले के गरिदियो जस्तो लाग्छ?
भयो। हजुर, यो चाहिँ उहाँहरूलाई पनि तपाईँको कुनै हिसाब किताब कानुन संशोधन अहिले छैन होला कानुनमा त, हामीलाई थाहा छैन, हामी कानुनविद परेनौँ।
त्यसो भएको हुनाले अब यसरी तपाईँको यदि उहाँले सार्वजनिक गर्नु मिल्दैन यदि भने र गराइँदैन भने यस्तो तपाईँको यो जघन्य अपराधहरू अझै बढ्दो जान्छ जस्तो हामीलाई लाग्दछ। त्यस कारणबाट उहाँहरूको सार्वजनिक हुनुपर्छ, कुनै कानुन संशोधन गरेर भए पनि उहाँहरूको सार्वजनिक हुनुपर्छ भन्न हामी चाहन्छौँ।
बुवाको के छ भनाइ?
मेरो भनाइ त्यो भने मैले यो बालिका हो भने मान्छे मार्नु किन सक्यो?
हजुर।
बालिका मान्छे मार्नु सक्यो त नि। त्यसले बालिका भन्दैन, मेरो चाहिँ हिसाबले भन्दैन। उमेर पुग्यो त्यो, आँट पुगेको त्यो।
अनि 16 वर्ष मात्रै पुगेको छ नि त
र त 16 पुग्यो त आँट चाहिँ त्यत्रो छ त, त्यो 16 वर्ष नपुग्ने मान्छे मार्नु आँट आयो कसरी त्यसले? त्यो मान्छे मार्ने चाहिँ हटाउने सक्ने, कानुनले चाहिँ नदिने। कानुन त बदली गर्नु सरकारले। सरकारको छोरी चेली भान्जा भान्जी पढेर के हुन्छ तिनीहरूलाई? मान्छे छोडिदिन्थ्यो कानुनले, त्यो बालिका भनेर छोडिदिन्थ्यो नि।
होइन? तपाईँले त्यसप्रति चाहिँ के गुनासो हो?
मलाई गुनासो छ एकदम।
तर हामी के अरे कानुनभन्दा माथि उभिएर त हामीले गर्न सकिँदैन नि त, त्यो भन्दैन नि त।
अनि त्योभन्दा सकिन सक्छ त भन्ने कुरो चाहिँ के भन्दाखेरि अब त्यो कानुन चाहिँ हेर्नु पर्थ्यो त्यहाँनिर, उसले कारबाही हुनु पऱ्यो।
कारवाही त अब पक्राउ पऱ्यो दुईजना अब होइन?
पर्दा पऱ्यो है, तर उसलाई त्यो अब उसलाई कारबाही हुँदैन, भोलि गएर हेर्नुहोस् है हुँदैन
हजुर। कानुनमा सार्वजनिक गर्नु मिल्दैन भनेर कानुनमा लेखिएको
भनेपछि अब जहाँ चाहिँ मार्नु सक्ने मिल्ने मार्नु मिल्ने उसले कानुनमा कारबाही गर्नु नमिल्ने भनेपछि यो त न्याय मिलेन नि।
यो कानुनप्रति तपाईँले चित्त बुझ्छ बुवा?
यो कानुन मलाई चित्त बुझ्दैन।
19।
19 तपाईँ नै बालिकामै पर्नुभएको छ होइन? ल भन्नुहोस्, यो विषयमा तपाईँको आसपास छिमेकीमा घटना घट्यो, योभन्दा पहिला करारीको घटना यो नाबालिकाको बारेमा त तपाईँ थाहा थियो नि, अहिले हत्याको विषयमा भयो होइन? यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? नाबालिकाले सार्वजनिक गरिँदैन भनेर आयो,
अब मेरो बहिनीले न्याय पाउनै पर्छ। ऊ पनि त भर्खर 15 वर्षको थिए, त्यो केटी चाहिँ 17 वर्षको रहेछ। अब उसले चाहिँ त्यसरी मार्न हुने रे, अनि अब उसको न्युजमा चाहिँ फोटो राख्न नहुने रे। अब भोलि पर्सि त्यति नै वर्षको अरू कसैले मार्ला रे। अब त्यसलाई पनि नराख्नु, अब सार्वजनिक नगर्नु त्यसलाई पनि। अब आज यो कुराले अब यो पहिलोचोटि होला यो केटीले आफ्नो साथीले आफ्नो साथीलाई मारेको होइन। अब आज यसले यसो गरे, अब त्यही कुरा सिकेर भोलि त्यही समाजको अर्को केटीले पनि त्यसो गर्न सक्छ हो कि नै भन्नु न। अब ल ठिक छ, फाँसी दिनु, फाँसी कानुनमा छैन, तर कडा सजाय त पाउनु पर्यो नि। मेरो बहिनीले पनि न्याय पाउनु पर्यो नि। मेरो बहिनीलाई जसरी त्यसरी त्यो घिसारी घिसारी मारेको छ नि, त्यो केटीले पनि त्यसरी नै भोग्नु पर्यो कि। मेरो बहिनी कति रुई होला, कति करायो होला, कति मम्मी बाबा बनी, कति सपना थियो उसको मम्मी बाबासँग, तर पुरा गर्न पाएन नि त उसले। तर त्यो केटीलाई अब त्यो जेलमा राखेर के भयो भनौँ न, खाना दिइहाल्छ, पालिहाल्छ, त्यो केटी त बच्छ नि त।
सरकारले खाना भत्ता पनि दिन्छ होला है,
हजुर, मेरो बहिनी त फर्केर आउँदैन नि त अब।
तर सार्वजनिक पनि भएन, त्यो पनि दुःखको कुरा हो।
हजुर,
तर कानुनभन्दा माथि उठेर त हामीले सकिएन नि त बहिनी।
के गर्न सकिँदैन, सकिँदैन।
अनि बहिनी अब जस्तै तपाईँले त अब तपाईँले भर्खरको तपाईँको जस बहिनी चाहिँ अहिले हत्या भइरहेको छ होइन, सबै यहाँनिर हाम्रो रामपुर अथवा उदयपुरदेखि लिएर देश विदेशमै शोकमा डुबिरहेको छ। यो घडी हेरेर तपाईँको भर्खरको कलिलो उमेरका कलकलाउँदो उमेरको हत्या भएको छ होइन? अनि त्यो कारणले चाहिँ तपाईँले कतिसम्म थाहा छ त्यो हत्या हुनुमा चाहिँ वास्तवमा कतिको थाहा छ तपाईँलाई?
अब त्यो मेरो बहिनीले चाहिँ यति विश्वास गरेकी रहेछ कि अब आफ्नो फेसबुक आइडी पनि उसलाई दिएको रहेछ होइन। मसँग एक दिन त्यो मेरो बहिनीले स्टोरी हाल्दाखेरि मैले रिप्लाई गर्दाखेरि के अरे, अनि रिप्लाई गरेँ त्यसले, अनि मैले स्कुल गएकी छैनौ भनेर भन्दाखेरि म के अरे मेरो कविताको साथी सरिता हो, उसले मलाई गेम खेल्नको लागि मेरो आइडी उसको आइडी दिएको थियो, त्यसैले म चलाइरहेको छु भनेर भने एक दिन मलाई। अनि त्यसपछि त्यो पछि बहिनी स्कुलबाट आएपछि मैले त्यसलाई मेसेज गरेँ, अनि उसले के अरे अनि किन आइडी दिएकी भन्दाखेरि यो यो गर्नको लागि दिएको, अब चाहिँ दिन्न, मैले चेन्ज गरिसकेँ भनेर भने। पहिला पनि उसले मेरो बहिनीको घरमा आएर त्यो लुगाहरू जलाइदिने, नयाँ लुगा काटेर खाटमुनि हालिदिने, यसो यसो गरेको भनेर मलाई पहिल्यैदेखि सुनाएकी थिए कि उसले।
त्यो के त्यसो भने योजनाबद्धै उहाँलाई हत्या गरेको तपाईँको बहिनीको जस्तो लाग्छ
मलाई त अब प्लान बनाएर गरेको होला, कतिसम्मको आर्ट भनौँ न, त्यो बियरको बोतलले पछाडि घाँटीमा हानेको अरे दुईजना, त्यो एक्लै भएको भए चाहिँ मेरो बहिनीलाई सक्दिनँ थियो होला। बिचरा ऊ पनि त भाग्न खोजेकी थियो नि त, त्यो केटा मिलेको भएर त्यो केटाले मेरो बहिनीलाई मन पराउँछ भन्ने कुरा पनि थियो, अनि मेरो बहिनी चाहिँ मन पराउँदिनँ अरे त्यो केटालाई भनेर, त्यही कारणले पनि हो कि जस्तो।
होइन? यो हत्या हुनुको मुख्य कारण यो लभ स्टोरीमा अथवा यसमा चाहिँ एक आपसमा माया प्रीतिको कहानीमा पो यहाँ मृत्यु भयो कि क्या हो?
अब त्यो चाहिँ अब एक्ज्याक्ट रिजल्ट अब रिजन चाहिँ थाहा छैन के कुराले हो, अहिलेसम्म खुलासा भएको छैन होइन। अब जे पनि हुनसक्छ त्यो भित्रको राज, अब के थाहा त्यो दुईजनामा अरू कोही पनि इन्भल्भ थियो कि, केटाहरू केटीहरू।
के रिलेसन थियो के थियो जस्तो लाग्छ तपाईँहरूलाई?
खोइ बिहान एकचोटि भाइले चाहिँ कुरा गरेको थियो यस्तै, अब त्यही रिलेसन दुईजनाको केही थियो, अनि त्यसपछि मेरो बहिनीलाई त्यो बारेमा थाहा थियो, अनि अब त्यही सुनाइदिन्छ भनेर हो कि त्यस्तो गरेको।
भन्ने खालको अनुसन्धान गर्दै हुनुहुन्छ तपाईँ गाउँले हो?
अब हजुर, अब त्यो चाहिँ मैले पनि अरूबाटै सुनेको, सबैलाई त थाहा छैन होला।
ल ठिकै छ होइन। अहिले हामी भर्खरै उदयपुर जिल्लाको जिल्ला कार्यालय प्रहरी जिल्ला कार्यालयमा पुगेको थियौँ होइन। अहिले भर्खरै यहाँ हामीले सार्वजनिक गरेको यो भिडियो पनि हामीसँग छ होइन। त्यस बिचमा चाहिँ उहाँले के के कुरा गर्नुभएको थियो भने मैले प्रश्न सोधेको थिएँ एसपीसँग, मैले त्यहाँ यहीँ मैले प्रश्न नै गरेको छु। उहाँले के भनेको थियो भने यो अब ठिकै छ त्यहाँ हत्या भयो, तर अब रामपुर गाउँकोले चाहिँ के प्रश्न सोधेको छ भने कल डिटेल प्रत्येकको चेक हुन्छ कि हुँदैन, कतै दुईजनाभन्दा अरू पो छन् कि भन्दाखेरि दुईजना छैन, दुईजनाभन्दा अरू छैन भन्ने खालको कुरा आयो होइन। र अरू छन् भने हामी आजदेखि हामीले यो अपरेसन सुरु गरेको छौँ भनेर उहाँले कल डिटेलको लागि जानकारी दिनुभयो। त्यस विषयमा के भन्नु पर्ने
अब घरबाट निस्किँदा टेक्स्ट गर्दै निस्केको भनेर, अब सँगै निस्केको भनेर भनेको थियो। अब त्यो केटा र त्यो केटी जुन मार्ने दुईजना केटा र केटीले चाहिँ एकअर्कालाई मेसेज गर्दै हिँडेको थियो अरे। अनि त्यसपछि अब केटीले हानेको हो कि केटाले हानेको त थाहा भएन, तर एकजनाले हान हान भनेर भन्यो अरे। अब त्यो बियरको बोतल घरबाटै लिएर आएको थियो कि त्यो बाटोको उठाएर हानेको हो कि अब त्यो घाँटीमा हान्यो।
होइन, कल डिटेल चेक गर्नुमा चाहिँ तपाईँ कतिको सहमत हुनुहुन्छ? कसको कल डिटेल चेक गरियोस् भन्ने खालको तपाईँको भनाइ हो?
अब ऊ कोसँग बोल्थी बोल्दिन थियो त्यो त मलाई थाहा भएन।
त्यो दुईजनाकै कल डिटेल चेक गरेर अरूको नि कल डिटेल चेक गर्नुपर्छ कि भन्ने खालको प्रश्न छ नि तपाईँलाई,
अब त्यो फोनमा जे जे कुराहरू छ त्यो त सबै चेक गर्नु पर्यो नि त, कसले के गरेको, कहाँबाट के प्लान गरेको, त्यो त अब अरू पनि हुनसक्छ कि।
बा अरू पो हुनसक्छ कि?
मेसेजमा अब कहिले ट्युसन नजाने रे, अब आज मात्र बिहान मात्र बोलाएको, हिजो बिहान मात्र बोलाएको रे ट्युसन जाने भनेर उसले आफै मेसेज गरेको रे। अब त्यो त्यहाँभित्र मोबाइलभित्र नि त केही राज हुनसक्छ नि त। अब त्यहाँको कल लग हेर्नु पर्यो, मेसेज हेर्नु पर्यो, सबै थोक हेर्नुपर्छ त्यो चाहिँ।
दर्शकबिन, भिडियो लामो भएकोले यति नै हामीले गऱ्यौँ। दर्शकबिन, दोस्रो भिडियोमा हामी पुरै गाउँले र बुद्धिजीवीको कुरा राख्नेछौँ। उहाँले आन्दोलन जारी राख्छौँ, त्यो महिलालाई चाहिँ सार्वजनिक गरेन भनेर यहाँ प्रतिबद्ध जनाएको छ।